ए तल्लोपट्टि।
सरकारको नीति गरेर आएका छन्, ती कुरोलाई व्यवस्थापन गर्दाखेरि अनि गर्दाखेरि हटाउँछ भने अब उनीहरूलाई कसले हटाउँछ? यो हरायो परिपत्र आएको भयो। त्यो परिपत्रमा पनि भर्खरै चाहिँ नि औ दिनेश आउनुहोस्, होइन आउनु न।
यहीँ बोल्दा बोल्दै गर्दा पनि हुन्छ लिङ्क।
किन
दर्शक मित्रहरू, बिहानी पख हामी धरान उपमहानगरपालिका वडा नम्बर 11 को विष्णु चोकमा आएका छौँ। हिजो बेलुका मात्र हामीले श्रम संस्कृति पार्टीका नगर सचिव प्रेम श्रेष्ठको पोस्टबाट थाहा पायौँ कि वडा नम्बर 1 अनि वडा नम्बर 11 को विष्णु चोकमा आज सरकारले डोजर चलाउँदैछ तयारी रहनको लागि भनेर जानकारी प्राप्त भए। सँगसँगै आज बिहानी हामी आउँदाखेरि यहाँको स्थानीयहरू पनि त्रसित आतङ्कित रहेको छ र यो कुरोलाई पुष्टि गर्नको लागि चाहिँ कहाँबाट कसरी जानकारी पायो भनेर हामीले प्रेम श्रेष्ठज्यूलाई पनि प्रश्न गऱ्यौँ, यहाँको स्थानीयहरूलाई पनि सोधेका छौँ। र अहिले अब हामी वडा नम्बर 11 का वडाध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि वास्तविकता के हो भनेर जान्न चाहन्छौँ। र यसरी एवं रूपले काठमाडौँमा मात्र नभइकन काठमाडौँदेखि बाहिर पनि अब डोजर आतङ्कित भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। र आज लगभग लगभग दिनभरिमा हामी वडा नम्बर 1, वडा नम्बर 11 र धरान उपमहानगरपालिकाभित्र कहाँ के कसरी डोजरहरू आतङ्कित भइरहेको छ भन्ने कुराहरू जानकारी दिनेछौँ। हेर्दै गर्नुहोला र मेरो युट्युब च्यानल पनि छ, त्यहाँ पनि हेर्दै गर्नुहोला। समाचारका लागि www.cc5.com.np मा जानुभयो भने त्यहाँनिर पनि तपाईँ समाचार पनि पढ्न सक्नुहुन्छ। साथसाथै मेरो व्यक्तिगत प्रोफाइलमा पनि सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। साथसाथै चिसी फाइभ मिडियाको सामाजिक सञ्जाल फेसबुक पोस्टमा पनि हेर्न सक्नुहुन्छ। अहिले भने यसपछि तपाईँले हेर्न सक्नुहुनेछ यहाँको स्थानीयको भनाइ र श्रम संस्कृति पार्टी नगर सचिवको भनाइ, त्यसपछि वडाध्यक्षको भनाइ, अन्य जनप्रतिनिधिहरू स्थानीयहरूको भनाइ जोड्नेछु। अन्तिम समय हेरिदिनु होला।
म पनि नगरपालिका नै गएको थिएँ।
भनेर चाहिँ छ भन्ने चाहिँ पत्रिकामा छ, मैले हेरेँ नि, मैले
अनि फेरि पत्र के अरे
त्यो
हेरिसकेँ।
पत्र आएको छ नै भन्नुभयो, आएको
होइन, यो तपाईँलाई म यसो कुरा दिन्छु। हामीले भूमि आयोगलाई हामीले चाहिँ 77 सालमा भूमि आयोगलाई चाहिँ फर्म बुझाएको थियो वडाबाट।
हजुर।
भूमि आयोगलाई फर्म बुझाएको, त्यहाँनिर लगेर के मात्रै गरेछ, थन्क्याउने काम मात्रै गरेछ, त्यसको अद्यावधि गर्ने कामै भएन।
यहाँ अहिले बुझ्दाखेरि जाँदाखेरि साथीहरू त्यो सब्जी मन्डीको नम्बरी जग्गामा बसेको भन्ने कुरा छ, त्यो अझै आधिकारिक बुझ्नुपर्ने छ।
अहिले हामी त्यो सबैलाई ल्याएर अहिले वडाबाट चाहिँ त्यही उनीहरूको चाहिँ के अरे निवेदन बमोजिम उनीहरूले चाहिँ हामीलाई परिपत्र गरे बमोजिम हामीले वडा वडैबाट पनि त्यसलाई आफैले चाहिँ अद्यावधि हामी कति के हो भने यकिन हुनको लागि पनि अहिले हामी वडामा नै मैले दुईजना त्यो नानीहरू ओजिटी गर्ने नानीहरूलाई अहिले उनीहरूलाई अद्यावधि गराउँदैछु कि त।
त्यो 11को त उहिले नि अव्यवस्थित बसोबास नै। हजुर।
त्यो अद्यावधि गराएपछि त सबैको कुरो थाहा भयो नि त। कहाँ हो नगरपालिकाले चाहिँ माथि चाहिँ के उसमा त थन्क्याएको रहेछ त नि।
गरेकै छैन। पछिल्लो चरणको यो पछिल्लो चरणको
त्यतिखेर त के अरे हामी अध्यक्ष भएको थिएनौँ।
ओके, हामी चाहिँ
पछिल्लो चरणको
अब
हामीले अध्यक्ष भइकन आएको त पछाडि सुटमा गरे हो।
स्ट्यान्ड बाई। ल ल, हस्।
त्यो जमाना अगाडिको
यहाँको अवस्था कस्तो छ भने नि, तपाईँको यहाँको अवस्था भनेको यो जङ्गल हो, अनि यो यताको 2 नम्बर किता हो, जङ्गल हो यो, अनि यतापट्टि नम्बरी हो, अनि त्यस पछाडि यो सिधै गएपछि तपाईँको खोला उकास जग्गा हो, नदी उकास जग्गा हो यो, होइन?
यो त चौधरीहरू भएको
हजुर, चौरीहरू। तर पछि पहिला यो तपाईँको कहिले रहेछ भने तेजप्रसाद प्रधान पञ्च हुँदाखेरि गाउँ पञ्चायत, यो गाउँ पञ्चायत थियो होइन? गाउँ पञ्चायत हुँदाखेरि चाहिँ यो जङ्गल चाहिँ तपाईँको माथि भगवती के अरे उयो खुस्सेको स्कुललाई चाहिँ दिएको रहेछ 32 कट्ठा होइन, 33 कट्ठा।
जङ्गलै।
हजुर, जङ्गलै छ फेरि त्यतिखेर 33 कट्ठा लिँदाखेरि ठुलो खैर गाडी सिम्बलको त्यहाँ 33 बिघा, 33 बिघा जग्गा दिएको।
33 कट्टा होइन, 33 बिघा भन्नु।
त्यो 33 बिघा जग्गामा चाहिँ ध्यानबहादुरको पालामा चाहिँ क्याबिनेट डिसिजन गरेर यो जग्गालाई चाहिँ 30 बिघा चाहिँ नगरपालिकाबाट टेन्डर उडाएर 13 लाखको कट्ठाको के अरे बिघाको कट्ठाको हिसाबले भनेर चाहिँ यो
नगरपालिकाले
होइन, 13 लाख बिघा।
उडायो होइन।
थाहा छ होइन
त्यो उडाएपछि त्यसको चाहिँ यो को थियो त त्यतिखेर यहाँको वडाध्यक्ष भन्दाखेरि टेकबहादुर मगराती थियो। टेकबहादुर मगरातीले यही डाँडामा बसेर चाहिँ तपाईँको हेरेर वनको मान्छेहरू ल्याएर सर्चिङ गरेर यही डाँडामा सर्चिङ गरेर म पनि छु सर्चिङमा, मेरो पनि सही छ। घना यहाँनिर चाहिँ जङ्गल भनेको ठाउँमा घना मानिसको बस्ती भएको हुनाले रुखको नाममा खालि सिमाली मात्रै भएको भनेर हामीले गरेपछि त्यो फुक्का गरेछ। फुक्का जङ्गलबाट फुक्का गरेर 3 बिघा चाहिँ अझै स्कुलको नाममा राखेर 30 बिघा चाहिँ बेचेछ होइन।
त्यो जग्गा अझै छ त्यहाँ।
3 बिघामा त मान्छे बसोबास गरेको छ नि, पुरै घना बस्ती छ त्यहाँ पनि।
हजुर हजुर सर।
अब तपाईँको स्थानीय सरकारको नियम कानुन अनुसारले हेर्ने हो भने,
हो, त्यस्तो जग्गामा चाहिँ समस्या हुँदैन।
छ ठाउँमा चाहिँ एकछिन तपाईँ कल गर्छु अहिले ल।
स्थानीय सरकार हेर्ने हो भने कुनै पनि तपाईँको कसैको नम्बरी जग्गा भित्र बसोबास गरेछ भने त्यहाँ बत्तीको सुविधा, पानीको सुविधा, बाटोको सुविधा नदिने भनेको छ। अब यहाँ त पुरै तपाईँको सुविधा छ, दिएको छ। त्यो भएर त त्यो त स्थानीय सरकारले जिम्मा लिनु पर्यो नि भन्ने हो मेरो भनाइ चाहिँ। किनभने बस भनेर त स्थानीय सरकारले दियो नि त बस्नु, किनभने स्थानीय कानुनमा त छैन।
बस पनि भन्न जनता बस्छ के भन्छ
अर्काको नम्बरी जग्गाभित्र चाहिँ त्यो नम्बरीवालाले मेरो जग्गा हो भनेर अर्को मान्छे बसोबास गरेको छ भने त्यहाँ बाटो बनाइदिनु, पानी लगिदिनु, बिजुली लगिदिनु भनेको त
त्यो यस्तो नि दाजु, त्यो दलको साथीहरूले त्यो चाहिँ आफ्नो भोट ब्याङ्क बनाएको, त्यो कारण बनाएको कारणले गर्दा उनीहरूले बस भनेको के, जसको सत्ता बस्यो नि जति बेला उसैले बस भनेर बनाएको हो नि त।
होइन। हो, भोट ब्याङ्क बनाउँदाखेरि चाहिँ यहाँ साफ बनाइदिएको छ क्या मान्छेलाई, साफ बनाइदियो।
जनता त सोझो साझो जनता त
अब हामी त मुड्केले गर्दैनौँ, हामी त कानुनी कुरा हेरेर बोल्ने हो होइन।
यसलाई यसरी बुझौँ, त्यतिखेरकै मान्छे तपाईँ हामी पनि हौँ नि त, होइन र?
अब त्यति बेलाको भन्नाले मान्छे त्यति बेला जेनेरेसन यहाँ आइपुग्यो।
होइन होइन, मानिस त हामी त्यतिखेरकै हौँ नि। जो मानिस एउटा के अरे दलले भोट ब्याङ्क मात्रै बनायो भन्दा पनि मानवीय हेरेको हुन्छौँ हामी। जो मान्छे आएर त्यहाँ बस्या हुन्छ, त्यहाँनिर उठाउँदाखेरि पनि नउठेको हुन्छ, भएको त्यहाँनिर भयो, उनीहरूले राखेर दिउँसो उठायो, बेलुका रातभरिमा घर बनिसकेको हुन्छ। अति भएपछि 4 भएपछि उनीहरूलाई चाहिँ नि त्यहाँनिर बस्ने अब होस् है त बस्नु नै भन्ने छोडिदियो हो क्या।
छोडिदिएको।
त्यसरी चाहिँ बुझिदिनु, बसेको पनि त्यसरी नै हो नि त,
अहिले अनि त्यो 33 बिघा 30 बिघा चाहिँ
ल,
होइन र? बसेको पनि त्यसरी नै।
बिक्री भएर धनी पूजा सहितको छ।
यो चाहिँ यो पनि
अनि
धनपूजा
भयो।
3 बिघामा चाहिँ
3 बिघामा बसोबास गरेछ, 3
अर्को कुरा चाहिँ मैले बुझ्दामा जस्तै
त्यसको अनि मालपोत चाहिँ कसले तिरिरहेको
बिघाभित्र पनि मालपोते जग्गा धनीले तिरिरहेछ, स्कुलले
जग्गा धनीले तिरिरहेछ।
उसको नाममा नि
हो?
तिरिरहेछ।
त्यस्तोमा चाहिँ डेन्जर हुनसक्छ है, त्यस्तो जग्गाहरूमा चाहिँ डेन्जर हुनसक्छ।
तर के छ भने त्यो बस्तीको जति पनि बसोबास गरेको छ, बसोबास गर्नेहरूको चाहिँ भनाइ र माग भनेको यो जग्गा चाहिँ किस्ताबन्दीमा हुन्छ कि कसरी हुन्छ होइन, यो जग्गा आखिर स्कुलले पनि बेच्ने नै होला।
नै म चेक नै बरु पानी चेक हुन्छ, पानी
त्यसले गर्दा त्यो चाहिँ हामी
दिनेश सरलाई दिनु।
धन्यवाद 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 धन्यवाद।
दिएर हामी घर त्यहीँ बसोबास गर्ने भन्ने कुरा चाहिँ छ। त्यो कुरो चाहिँ।
यो अब मभन्दा त धेरै अग्रज हुनुहुन्छ, धेरै अगाडिबाट नि बस्नु भएको छ। म चाहिँ 63 सालबाट मात्रै यता आएको हो होइन धरानमा। मैले बुझ्दाखेरि जस्तै 2036 सालबाट मान्छे बसिराख्नु भएको छ, तर त्यो जग्गाहरू चाहिँ 2052 सालमा 2056 सालमा पास भएको कि
36 सालदेखि बसेर
36 सालमा बसेको छ, उसलाई थाहा छैन, ओइले नि भनेर बस्यो। तर त्यो जग्गा चाहिँ 2052 सालमा 56 सालमा पास भएको धनी पूर्जा निस्किँदैछ क्या अहिले, नामसारी त्यहाँबाट आउँदैछ भने उसको सिमाना यहाँ हो भन्ने पनि थाहा छैन।
नामचारी भयो, नामचारी भयो।
उसको जग्गा यति अब सीमाङ्कन छिमेकी हुन्छ नि त, सधेरी हुन्छ, जग्गा किनिसकेपछि सधेरी पनि थाहा छैन। र यो गर्दै गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने भूमाफियाले जस्तै विराटनगरमा बसेर काठमाडौँमा बसेर धरानको जग्गा यति बिघा अथवा यति कट्ठा चाहिँ म दिन्छु, यति जग्गा छ भनेर कागजीमा पास गरेको भन्ने मेरो चाहिँ बुझाइ है, त्यो म गलत पनि हुन सक्छु, तर त्यो तरिकाले जग्गा पास गरेर लगेको हुनाले चाहिँ यहाँ समस्या आएको भन्ने म बुझ्छु कि। किनभने मान्छे बस्दै गर्दा त पहिल्यैदेखि बसेको त्यो मान्छेलाई त कमसेकम थाहा हुनु पऱ्यो नि त, यो जग्गा कि त यति मात्र भइदिए पनि के हुन्थ्यो भने सीमाङ्कन के मेरो जग्गा यहाँदेखि यहाँसम्म यति क्षेत्रफल त थाहा छ, तर सीमा नै थाहा छैन कहाँ हो कहाँ हो। त्यो भएको कारणले चाहिँ यो भित्रभित्र मिलेर अब यहाँ चाहिँ अब नापी प्रमुखदेखि लिएर भूमाफिया मिलेर चाहिँ जग्गा पास गरेको भनेर म बुझ्छु है। किनभने मान्छे अगाडिदेखि बस्थ्यो नि त। अनि अब हामीले चाहिँ के खोज्नुपर्छ भने मलाई लागेको कुरा चाहिँ जति सालमा उहाँहरूले अगाडिबाट जग्गा लिनुभयो, उहाँहरूको किता सुरुको किता कति सालबाट सुरु हो, त्यो व्यक्ति कति सालबाट बसेको छ, त्यो फाइनल गरिसकेपछि चाहिँ लिदीमा चाहिँ अब जग्गा अब सरकारको जग्गा त होइन, व्यक्तिको जग्गा हो भने त पासै गर्नुपर्छ।
गर्मीले ओभर तात्यो।
अब सरकारी रेटमा त्यो लिदी गर्ने भनेको अन्तिम निर्णय भनेको त्यो छ। तर त्योभन्दा अगाडि हामीलाई त्यो प्रुफवाला कागजै दिनु सक्दैन कि। जस्तै अब अघि भनिहालेँ 36 सालमा बसिरहेको मान्छे छ भने 2052 सालमा जग्गा पास हो भने त्यो 52 सालमा पास गरिदिने व्यक्ति को, त्यो व्यक्तिले कसको नामबाट किन्यो, त्यो किता काट कसरी भयो, हो यो सुरुको चाहियो। सुरुको चाहिएर त्यो पत्ता लाग्यो भने बस्तीवासीले पास गर्छौँ भनेको छ कि यो भित्राइमा पनि जग्गा।
होइन,
तर
सम्भव छ त्यो, सम्भव छ
बस्नेहरूले चाहिँ पास गर्छ।
त्यस्तो बारेमा त समस्या छैन।
कि त्यो सम्भव छ म तपाईँको
अनि त्यो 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 चाहिँ के गरिरहेको छ भने यो मौकामा चाहिँ डोजर चलाइदिइहालौँ भनेर उडिरहेको छ कि। जस्तै अघि त्यो मेरो सिराली परतिर पनि एउटा घरमा एउटा आउँछ 3 लाख मेरो ऋण खाएको छ भनेर आउँछ नछेउमा, एउटा आउँछ 24 लाख ऋण खाएको भनेर आउँछ अर्कै धनी पूर्जा लिएर, तर घर चाहिँ जग्गा चाहिँ त्यही के फेरि। अनि भनेपछि एउटै जग्गाको दुईटा मान्छे आयो कि दुईटा धनी पूर्जा लिएर, भने कसले आधार
दुईटा धनी पूर्जा, दुईटा
कसैले अब धनी पूर्जा लिएर जग्गा देखाएर त्यहाँदेखिको लोन खाएको हुनसक्छ, लोन खाएको
दियो त्यो चाहिँ
त्यहाँ
हुनसक्छ, तर उसले जग्गा पास गरेको छ नि त जग्गा जसको नाममा छ उसैकोमा हुनसक्छ। र उसले चाहिँ के अरे ल यो बेचा बिक्री गरेर म तिर्छु है भनेर चाहिँ कसैले त्यो विश्वास त्यो ब्याजीको रूपमा पनि लिनसक्छ, त्यो हुनसक्छ।
धनी पूर्जा दुईटा हुनु कारण प्रतिलिपि दिएको हुनसक्छ।
होइन, त्यो यसो छ, त्यो तपाईँको नि
प्रतिलिपि पनि
त्यसले गर्दा यहाँ चाहिँ समस्या समस्या छ।
कस्तो छ भने हामीले श्रेष्ठमा पहिला पुरानो श्रेष्ठ हेर्ने हो भने तपाईँको हेलो त्यो उयो देखिन्छ, स्कुलको जग्गा देखिन्छ होइन, स्कुलको जग्गा देखिन्छ। तर त्यो स्कुलको जग्गा त्यतिखेर चाहिँ जङ्गल थियो, तर पछि तपाईँको रिटिङ हलतिर चाहिँ अलिक अगाडि बसेको 34-35।